हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला हजुरहरू यो भिडियो हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
फिजिकल श्रम नै गर्नुपर्छ।
एउटा सडक तपाईँले आफूले श्रमदानबाट बनाउनु पर्यो भने महिनौ लाग्छ, तर सरकारले चाह्यो भने 1 घन्टामा, 2 घन्टा, 5 घन्टामा सडक बन्न सक्छ, पिच हुन सक्छ।
Physical work, physical work. विदेशी ऋण लिएर, विदेशी ऋण लिएर कति पुग्यो सार्वजनिक ऋण साँच्ची? तपाईँले नै भनिदिनु न, तपाईँकै मुखबाट सुनौँ।
25 खर्ब।
अनि है, अनि विदेशी ऋण लिएर गरेको विकासलाई चाहिँ हामीले ठुलो गर्वका साथ छाती चौडा गरेर भनिहिँड्नु। श्रम संस्कृतिबाट जुन मैले गर्दैछु नि है, त्यो चाहिँ मौलिक विकास हो, जहाँ पैसै लाग्दैन। मान्छे दुईटा, म भन्छु पब्लिकलाई होइन, देशको लागि काम गर्ने हो, दुईटा हात देखाउनु त देश बनाउने भन्छ।
श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भएको हो। कानुन बमोजिम उहाँको कुरा पछि
डेली हाजिरामा भन्दाखेरि पैसा दिएर।
डेली हाजिर उहाँ रसिदहरू बाहिर आइरहेको।
श्रमदान र रक्तदानको कहिले पनि मूल्य लिइँदैन के, यो संसारलाई थाहा हुनुपर्छ। रक्तदान र श्रमदानको कहिले पनि मूल्य लिया जाँदैन, त्योभन्दा ठुलो पाप केही पनि होइन। बुझ्नुपर्छ उहाँहरूले।
मलाई हर्क साम्पाङ एकदम मनपर्छ। यस्तो समाजवादी नेता जस्तो लाग्छ क्या, नेता भनेको नै त्यस्तो हुनुपर्छ भन्ने फिल हुन्छ।
मैले हरेक भिडियोमा भन्ने गरेको छु, मेयर हर्क साम्पाङज्यूको सोच, विचार र भिजनलाई यो देशैभरि लागू गर्ने हो भने यो देश विकास हुन कुनै पनि टाइम लाग्दैन भनेर आज पनि म यो क्लिप हेरिसकेपछि चाहिँ एउटा निष्कर्षमा पुगेको छु। अहिले हामी नेपालीहरूको टाउकोमा चाहिँ 25 खर्ब ऋण रहेछ। यो ऋण चाहिँ प्रत्येक वर्ष बढ्दो क्रममा छ होइन, किनभने हामी प्रत्येक वर्ष बाहिरबाट लोन लिएर, विदेशीहरूबाट लोन लिएर हामीले बजेट निर्माण गरिराखेको छौँ र जुन देश विकासको लागि भनेर हामीले विदेशीहरूबाट लिएको ऋण पनि विभिन्न कमिसन, घुसखोरी होइन, बिचौलियाहरूले चाहिँ अस्तव्यस्त बनाएको अवस्था छ। यो देश चाहिँ 5 वर्षको लागि भए पनि एकपटक हर्क साम्पाङज्यूको हातमा दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। होइन, उहाँ जतिको मान्छेले डिजर्भ पनि गर्नुहुन्छ। अहिलेको जुन अवस्था छ, लोनै लोनमा चलेको देशलाई चाहिँ उहाँले 5 वर्षभित्रमा केही न केही भए पनि फरक चाहिँ देखाउनुहुन्छ होइन, थोरै भए पनि यो देशले राहतको महसुस चाहिँ गर्नेछ। हर्क साम्पाङको टिमले चाहिँ पार्टी खोल्ने भनेर विभिन्न सङ्गठनहरूले विस्तारको काम गरिराखेको छ भन्न सुनेको छु। देशमा नयाँ नयाँ पार्टी मात्रै खोलेर त देशले निकास पाउँदैन, यो कुरा कन्फर्म छ होइन। तर एउटा कुरा के हो भने हामीले यो अहिलेको व्यवस्थालाई चाहिँ फेरबदल गर्नु चाहिँ अत्यन्तै आवश्यक छ। जनताहरूले एकपटक चाहिँ उठ्नै पर्छ जस्तो लाग्छ मलाई, किनभने जबसम्म यो देशमा प्रत्यक्ष जनताले चुनेको कार्यकारी प्रमुख हुने व्यवस्था आउँदैन तबसम्म यो देशले चाहिँ यो पार्टी मात्रै खोलेर चाहिँ निकास पाउनेवाला छैन। मलाई चाहिँ यो देशको कार्यकारी प्रमुख हर्क साम्पाङ भएको देख्ने ठुलो रहर छ होइन। यो सँगसँगै तपाईँले पछाडिको क्लिपमा हेर्नुभयो होला रामकुमारी झाँक्रीको अभिव्यक्ति, यो अहिलेको होइन, 2-4 दिन अगाडिको अभिव्यक्ति हो। मैले यो एउटा क्लिपमा भेटेँ सँगसँगै होइन। उहाँले चाहिँ सशुल्क श्रमदान गराएको भन्ने कुरा जुन गर्नुभएको छ होइन, यो विषयमा मलाई अलिकति अस्तिको भिडियोमा मैले भनिसकेको छु, यसमा आजको भिडियोमा अलिकति थप्न मन छ। यदि रामकुमारी झाँक्रीले हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ सशुल्क श्रमदान गराएको चाहिँ प्रुभ गर्नुभयो होइन, प्रुभ गर्नुभयो भने हर्क साम्पाङले पहिला पनि भन्नुभएको छ, यदि मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेँ, देशको पैसा हिनामिना गरेँ भने होइन, बर्को बोटमा ल्याएर मलाई झुन्ड्याउनु होइन, उहाँलाई त्यो सजाय दिन तयार छ धरानवासीहरू। तर यदि प्रुभ गर्न सक्नु भएन भने मेयर हर्क साम्पाङले चाहिँ 1 रुपियाँ पनि श्रमदानमा हिनामिना गरेको उहाँले प्रुभ गर्नु भएन, सक्नु भएन भने उहाँ त्यो बरको बोटमा, धरानको त्यो बरको बोटमा चाहिँ झुन्डिन तयार हुने कि नहुने भन्ने कुरा हो क्या। धेरै कुरा बोल्नु नै मन छैन मलाई यो मान्छेको विषयमा, किनभने यो मान्छेको पछिल्लो अभिव्यक्तिहरू यो देशको हितमा छँदै छैन क्या। उहाँले जसलाई पनि आक्षेप लाग्यो, बालेनलाई पनि त्यस्तै आक्षेप लाग्यो, के गरेको छ बालेनले, उसले भन्दा बढी काम मैले गरेको छु भनेको छ। धरानका मेयरले होइन श्रमदान गरेको होइन, सशुल्क श्रमदान गराएको छ भनेको छ। रवि लामिछानेलाई म चिन्दै चिन्दिनँ भनेको छ होइन। उहाँको पार्टीभित्रका भ्रष्टाचारले गनाएका मान्छेहरू उहाँका नेता हुनुहुन्छ होइन। हुन त यिनीहरू चाहिँ अब अरूलाई गाली गरेर नै नेता भएको मान्छेहरू, राज्यको सम्पत्तिमा आगो लगाएर, रोडमा टायर बारेर, आफूभन्दा अर्को पार्टीका मान्छेहरूलाई गाली गलौज गरेर भएका नेताहरू हुन् यिनीहरू, होइन? त्यो संस्कार अहिले पनि छ क्या। त्यो अरूलाई आक्षेप लगाउने, अरूलाई नराम्रो देखाउने, अरूलाई निचा देखाउने, होइन, अरूलाई हेप्ने, त्यो प्रवृत्ति अहिलेसम्म छ क्या। तपाईँ आफै भन्नुहोस् न, काठमाडौँमा अहिले जे पनि देखेका स्ट्रक्चरहरू छन्, होइन, राम्रो राम्रो ठाउँहरू जो जो छन्, त्यो ठाउँमा बालेनको भन्दा बढी ठुलो हात उसको छ अरे। सहरी विकास तथा खानेपानी मन्त्री भएको बेलामा चाहिँ उनले धेरै काम गरेको छ अरे। 2-3 महिनाको पिरियडमा यसले चाहिँ के चाहिँ काम गर्यो होला? मान्छेले पत्याउनुसम्मको कुराहरू गर्नु स्वाभाविक कुरा हो, तर पत्याउने नपत्याउने हावा गफ दिएपछि कसैले पत्याउँछ? अब यिनीहरूको संस्कारै त्यो हावा गफ दियो, अर्काले गरेको कुराहरू पनि आफूले गरेको हो भन्यो, होइन? त्यो चाहिँ मलाई चाहिँ अहिले कस्तो लाग्छ भने पार्टीका मान्छेहरूको छटपटी भनेको 2084 को चुनावमा नयाँ भनेको मान्छेहरूले चाहिँ हामीलाई सिद्ध्याउँछन् भन्ने यिनीहरूलाई डर छ क्या, डर छ। अहिले केही गरिकन पनि जनताहरूमा भ्रम छर्न सक्यो, जनताहरूलाई चाहिँ अल्मल्याउन सक्यो, होइन, जनताहरूको आँखामा छारो हाल्न सक्यो भने हाम्रो जे स्थिति अहिले छ त्यो स्थिति पछिसम्म रहन्छ भन्ने जुन यिनीहरूको चाहिँ कुचेष्टा छ नि, त्यसलाई चाहिँ प्रुभ गर्नको लागि चाहिँ लागिराखेको मात्रै हो क्या। अहिले मिडियामा गएर विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू लाउने काम चाहिँ यही हो, अरू केही पनि। यिनीहरूको भित्री मनमा डरको ढ्याङ्ग्रो बज्न थालिसकेको छ क्या, त्यही भएर यिनीहरूलाई छटपटी छ, जे मनमा आयो त्यही बोलिराखेको छ। अनि अर्को हाम्रो एकजना बुलेट प्रुफजी हुनुहुन्छ, उहाँ चाहिँ श्रमदाता हुनुहुन्छ। श्रमदान र रक्तदान भनेको सबैभन्दा ठुलो दान हो जसको कहिले पनि मूल्य लिँदैन। त्यो कुराले मलाई एकदमै हृदयमा छोएर मैले यो क्लिप राखेको हो, किनकि यो कुरा चाहिँ यो रामकुमारी झाँक्री जस्ता मान्छेहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। जसलाई मनमा कुनै किसिमको डाउट छ त्यस्ता मान्छेहरूले चाहिँ यो कुराहरू सुन्नुपर्छ जस्तो लाग्छ। उहाँ चाहिँ एउटा रिटायर आर्मी हुनुहुँदो रहेछ, होइन, उहाँको चाहिँ आफ्नै पेन्सन पनि छ अनि यातायात व्यवसाय पनि, त्यस पछाडि गएर उहाँ आफै पनि ट्रेनर पनि हुनुहुँदो रहेछ। 80-90 जनालाई चाहिँ ट्रेनिङ दिनुहुन्छ अरे, होइन। उहाँको आय स्रोतको लागि कुनै किसिमको टेन्सन छैन उहाँलाई। त्यसो भएको भएर विगत 3 वर्षदेखि अहिलेसम्म मेयर हर्क साम्पाङज्यूसँग निरन्तर रूपमा श्रमदानसँग जोडिनु भएको छ। प्रायःजसो श्रमदानबाट भएका निर्माण कार्यहरूमा उहाँको सबैभन्दा ठुलो हात छ। उहाँले नै नेतृत्व गर्नुभएको रहेछ धेरै ठाउँमा। त्यसकारण काठमाडौँबाट हेरेको आँखाको अनुभव र धरानमा गएर श्रमदानमा सहभागी भएर हेरेको आँखाको अनुभव चाहिँ एकदमै फरक हुन्छ। मान्छेहरूले अहिले बदनाम गराउनको लागि जे पनि गर्छन्, जेसुकै पनि गर्छन्। त्यो एउटा पर्जीहरू चाहिँ मिडियामा आयो भनेर जुन किसिमको उहाँले चाहिँ कुप्रचार गर्नुभएको छ नि, के थियो भन्ने कुरा मान्छेले बुझेकै छैन, खालि त्यसलाई चाहिँ डोर हाजिरको रूपमा तपाईँहरूले चाहिँ व्याख्या गर्नुभएको छ। जो विरोधी मान्छेहरू हुनुहुन्छ, जो हर्क साम्पाङलाई मन नपराउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले कुप्रचार मात्रै गरेको हो क्या त्यो। नभए यस्तो देशभक्त सच्चा मान्छेहरू छन्, उहाँले के भन्नुभयो, रक्तदान र श्रमदान भनेको सबैभन्दा ठुलो दान हो, त्यसमा पैसा लिने भनेको सबैभन्दा ठुलो पाप हो। यस्तो यस्तो भावना बोकेको युवाहरू छ धरानमा, यति पवित्र मन भएको मान्छेहरू श्रमदानमा सहभागी छ। अनि तपाईँहरू बाहिरबाट सशुल्क श्रमदान भनेर कुप्रचार गर्नुहुन्छ। तपाईँहरू जस्तालाई हामीले के भन्न सकिन्छ र? कुनै पनि व्यक्तिको व्यक्तित्व कस्तो हो भन्ने कुरा नि उसको बोलीबाट थाहा हुन्छ, उसको अभिव्यक्तिबाट थाहा हुन्छ क्या। त्यसकारण तपाईँ जतिको कुलङ्गार मान्छे, तपाईँ जतिको घटिया मान्छे नि अर्को मान्छे सायदै छैन होला। यो चाहिँ रामकुमारी झाँक्रीको लागि। युवाहरूको सोच कस्तो हुन्छ भन्ने कुरा हाम्रो कमेडियन भरतमणि पौडेलजीले चाहिँ देखाउनु भयो। उहाँले बोलेको अभिव्यक्ति मलाई एकदमै एकदमै हृदय छोएर नै मैले चाहिँ भने नि, हामी जतिको युवाहरूले चाहिँ यसरी सपोर्ट गर्नुपर्छ क्या धरानको मेयरलाई चाहिँ। आर्थिक, भौतिक, नैतिक सबै तरिकाको सपोर्ट चाहिएको छ क्या यति बेला मेयर हर्क साम्पाङज्यूलाई। म त जहिले पनि मेयर हर्क साम्पाङज्यूको पक्षमा छु। यो भिडियोको म अन्तिममा पनि भन्दैछु, श्रमदान र रक्तदान भनेको सबैभन्दा ठुलो दान हो, होइन? तपाईँहरूले सक्नुहुन्छ भने यो दान अवश्य गर्नुहोस्, अथवा तपाईँ सहयोग गर्न सक्ने अवस्थामा हुनुहुन्न भने जसले गरिराखेको छ, जसले चाहिँ यो देशको लागि चाहिँ आफ्नो परिश्रम दिइराखेको छ, आफ्नो खुबीले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्म, आफ्नो जिउले भ्याएसम्म जुन किसिमको टेवा पुर्याइराखेको छ, त्यस्ता श्रमदाताहरूलाई चाहिँ नराम्रो नभनिदिनुहोस्, नराम्रो नबोलिदिनुहोस्, विभिन्न किसिमको आक्षेपहरू नलगाइदिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.